श्रीमद्भगवद्गीता अध्याय 10 विभूति योग श्लोक 18 मा भगवान श्री कृष्ण प्रति अर्जुन भन्दै हुनुहुन्छ, विस्तरे रात्मनो योगम विभूतिम च जनार्दन भूय कथय तृप्तिर्हि शृणोतो नास्ति मे मृतम। हे जनार्दन, हजुरका यी योग सामर्थ्य र विभूतिबारे फेरि पनि सविस्तार बताइदिनुहोस्, किनभने हजुरका यी अमृतरूपी वाणी सुनेर म अघाएको छैन। अर्जुन भन्दै हुनुहुन्छ भगवान श्री कृष्णलाई कि विभूतिबारे फेरि पनि बताइदिनुहोस्। अघिल्ला श्लोकहरूमा हामीले हेऱ्यौँ कि ब्रह्माण्डको जुन मूल शक्तिको स्रोत छ, जहाँबाट पुरै ब्रह्माण्ड सृजित हुन्छ, त्यो शक्तिको केन्द्रका दुईटा प्रमुख सामर्थ्यहरू छन्। एउटा योग सामर्थ्य, अर्को विभूति या ऐश्वर्य सामर्थ्य। योग सामर्थ्य यानि ऊ जस्तो छ त्यस्तै, जे छ त्यही। ऐश्वर्य अथवा विभूति सामर्थ्य यानि ऊबाट के फैलिन सक्छ, के बन्न सक्छ अरू। यत्रा यत्रा ब्रह्माण्डहरू निस्किएका छन्, यत्रा ग्रह नक्षत्रहरू निस्किएका छन्, यी सबै उसका विभूतिहरू हुन्। र यी दुईटा सामर्थ्यको बारेमा भगवान मलाई फेरि पनि सविस्तार बताइदिनुहोस् न, हजुरको वाणी सुनेर म अघाएको छैन भन्दछन् अर्जुन। निश्चित रूपमा भगवानका यी प्रिय वाणी सुनेर कसैको पनि कान अगाउँदैन, न हृदय नै अगाउँछ। अर्जुनको मनमा पनि त्यही नै भयो होला भन्ने हामीलाई लाग्न सक्छ। र भगवान श्री कृष्णले अर्जुनका यी कुरा सुनेपछि फेरि पनि बताउने बाटोमा अझ बुझाउन सकिने कि मैले अर्जुनलाई फेरि म अर्को प्रकारले बुझाउँ कि भन्ने बाटोमा हिँड्नुहुन्छ कि भन्ने हामीलाई लाग्नु पनि स्वाभाविक हो। तर अलिकति गहिरोमा हामीले खोजी गर्ने हो र अर्जुनको मनोविज्ञानभित्र हेर्ने हो। भगवान कृष्णका आँखाले अर्जुनलाई हेर्ने भने यो श्लोकको अर्को अर्थ आउँछ। अर्थ के आउँछ, रहस्य के खुल्छ भने अर्जुन भन्दैछन् कि हजुरले मलाई बताएका विभूतिहरूको बारेमा, योग सामर्थ्य र विभूतिको बारेमा फेरि पनि सविस्तार बताइदिनुहोस्। भगवानले अध्याय 7 देखि लिएर निरन्तर विभिन्न विभिन्न प्रकारले विभिन्न सूत्रहरूमा आफ्नो योग सामर्थ्य र विभूति सामर्थ्यको बारेमा बताएको बताइ हुनुहुन्छ। के अर्जुनले अरू कुरा पनि सुन्न खोजेका हुन्? र के भगवानले अरू कुरा भन्नुभयो भने अर्जुनले त्यो कुरा बुझ्छन् र अर्जुनलाई पुग्छ? निश्चित रूपमा पुग्दैन। यो मनुष्यको जुन मूल समस्या हो त्यो समस्याका प्रतिनिधि हुन् अर्जुन, र मूल समाधान जे हो त्यो समाधानका प्रतिनिधि हुनुहुन्छ भगवान श्री कृष्ण। अर्जुनले भन्दैछन्, भगवान मैले चाहिँ सुनेर भूय कथा तृप्तिर्हि शृणोति नास्ति मे मृतम, यो अमृत वचन सुनेर म पटक्कै अघाएको छैन, आजसम्म कोही पनि अघाएको छैन वचन सुनेर। वचन सुनेर तृप्ति कहीँ पनि हुँदैन, वचन सुनेर जीवनमा परिवर्तन रूपान्तरण केही पनि हुँदैन। न अर्जुनको भयो न हाम्रो हुन्छ। अर्जुनकै भएन त हाम्रो कसरी हुन्छ? यो गहिरो सत्यतिर अर्जुन सङ्केत गर्दैछन् कि भगवान हजुरले जेसुकै भने पनि, शास्त्रहरूले जेसुकै भने पनि त्यो कुरा अपूर्ण छ जबसम्म म अनुभवको बाटोमा जान्न। अर्जुनलाई त यो थाहा छैन होला। अर्जुनलाई त के लागिरहेछ भने भगवान्ले यसरी भन्नुभयो, बडो आनन्दपूर्ण लाग्यो, फेरि त्यसलाई यसरी घुमाएर भन्नुभयो, फेरि आनन्दपूर्ण लाग्यो। यही अध्याय 10 विभूति योगका केही प्रारम्भिक श्लोकहरूमा भगवान्ले फेरि अर्को प्रकारले घुमाएर पनि भन्नुभएको छ। तिनै कुराहरू मेरा यो यो प्रकारका योग सामर्थ्यहरू छन् भन्नुभएको छ। र अर्जुन आफैले पनि भनेका छन्, भगवान महर्षिहरूले, त्यसपछि चाहिँ विभिन्न ऋषिमुनिगणले, नारदले, असितले, व्यासले त हजुरको कुरा भन्न सक्दैनन्, हजुरको व्याख्या गर्न सक्दैनन् भने मैले कसरी सकौँ भनेर उनी आफैले भन्दैछन्। फेरि यो पनि भन्दैछन् कि भगवान मलाई सविस्तार बताइदिनुहोस्। साधक वा शिष्य कुनै यस्तो मोडमा पुग्नुपर्छ जुन दिन उसले भनोस् कि वाणी मलाई पुग्यो, अब मलाई वाणी पुग्यो, अब मलाई सुनेर केही पनि हुँदैन। अब मैले सुन्दै नै गएँ भने बुझेको भ्रम भने पर्दै जान्छ, त्योभन्दा बढी केही पनि हुँदैन। धेरै सुन्नुले एउटै फाइदा गर्छ, जुन संसारमा सबभन्दा ठुलो बेफाइदा हो, त्यो के हो भने बुझेको भ्रम चाहिँ पर्छ, जानिहालेँ कि भन्ने भ्रम चाहिँ पर्छ।
त्योभन्दा बढी केही पनि हुँदैन। अर्जुनलाई त सायद यो कुरो थाहा पनि छैन, उनको अन्तर्चेतनाले यो कुरो भनेको पनि छैन, तर भगवान श्री कृष्णलाई थाहा छ कि यो व्यक्तिलाई अरू वाणी पस्किनु यो व्यक्तिको श्रद्धालाई खण्डित गर्नु हो, अरू वाणी पस्किनु यो व्यक्ति जे बन्न सक्थ्यो त्यो सम्भावनालाई इन्कार गर्नु हो, अरू यसलाई केही भन्नु, केही बुझाउनु, केही बुझाउने कोसिस गर्नु, केही व्याख्या गर्ने कोसिस गर्नु। अब सिमाना आयो, योभन्दा अगाडि व्याख्या गर्नु हुँदैन। भगवान्ले बुझिसक्नुभयो त्यो कुरा। व्याख्याको सिमाना हुन्छ, वाणीको सिमाना हुन्छ। कुनै पनि शास्त्रको वाणीको गुरुवाणी नै किन नहोस्, आफ्नै सद्गुरुको वाणी पनि किन नहोस्, त्यसको पनि सिमाना हुन्छ। सिमाना के हो? वाणीले गर्ने अन्तिम काम के हो? अन्तिम प्रयोजन के हो? वाणीले गर्ने, शास्त्रहरूले गर्ने अन्तिम प्रयोजन मलाई त्यहाँ जे लेखिएको छ वा जे बोलिएको छ त्यो गर्न प्रेरित गरून्। अब ज्ञान त होइन यो, अरूले दिएको कुरा त मेरो जानकारी मात्रै हुनसक्छ, ज्ञान त कहिले पनि बन्दैन। ज्ञान त म भित्रबाट पाकेर जब मेरो नसाको, म भित्रको जुन मेरो प्राण छ त्यो मेरो मूल प्राणको, मेरो रगतको जब त्यो हिस्सा बन्छ, अङ्ग बन्छ, मेरो रगतमा घुलमिल हुन्छ त्यो कुरा, अनि बल्ल त्यो ज्ञान बन्छ। मैले सुनेको पढेको कुराहरू र मेरो रगतको, मेरो प्राणको, मेरो बुद्धिको, मेरो भित्रबाट चरित्रको हिस्सा कुनै पनि कुरा बन्नुभन्दा पहिले मैले त्यसलाई प्रयोग गर्न थाल्नुपर्छ। बार बार प्रयोगको माध्यमबाट मात्रै त्यो मभित्र छिर्छ र त्यो मेरो जीवनको हिस्सा बनेर आउँछ। त्यस दिनदेखि जुन दिन मेरो जीवनमा यो ज्ञान आफै अवतरित भयो, अब मैले मथेँ आफूलाई, र जसरी हामी दही मथेर नौनी निकाल्छौँ, मोही निकाल्छौँ, त्यसै गरी मैले आफूलाई मथ्दै गएँ, मथ्दै गएँ, मथ्दै गएँ भने त्यो मथने प्रक्रियाबाट कुनै दिन यी भगवान कृष्णका आग्नेय वचन मेरा पनि हुन सक्छन्। त्यस दिन मात्रै सापटी हुँदैन, त्यस दिन मात्रै सापटी हुँदैन। आज बिहान मात्रै हामी भन्दै थियौँ, जैनहरूका 24औं तीर्थङ्कर भगवान वर्धमान महावीरले मनुष्यका विभिन्न गुणहरू, साधकका विभिन्न गुणहरूको बारेमा चर्चा गर्दै एक जग्गा के भन्नुहुन्छ भने, एउटा गुण हो अचौर्य, यानि चोरी नगर्नु। अचौर्य, चोरी नगर्नु, यो के गुण हो? साधकको गुण हो त, आम मान्छेको गुण होइन यो। र अर्को कुरा के भने, भगवान महावीरको हैसियतको व्यक्तिले तिमीले चोरी नगर है भनेर भन्नु पर्यो भने पक्का पनि ती मान्छेसँग होइन, कठपुतलीसँग बोलिराख्नु भएको थियो। चोरी गर्नुहुन्न भन्ने संसारमा कसलाई थाहा छैन? कुनै शास्त्रको विषय बन्छ त्यो? शास्त्रको विषय नै होइन। र भगवान महावीरले जसरी जीवनका विभिन्न आयामलाई गहिराईमा अनुभव गर्नुभयो र अनुभव गराउनुभयो, त्यस्ता व्यक्तिहरू विरलै पाइन्छन्। त्यसकारणले भगवान महावीर अचौर्यको परिभाषा दिँदै के भन्नुहुन्छ भने, अरूको ज्ञान, ध्यान दिनुहोला, अरूको ज्ञानलाई मेरो हो भनेर दावी गर्नु चौर्य हो। शास्त्रको ज्ञान, गुरुको ज्ञानलाई मैले मेरो ज्ञान भन्ठाने भने चोरी हो। असली चोरी चाहिँ त्यो हो रे। असली चोरी पैसा चोर्नु होइन, असली चोरी धन सम्पत्ति इत्यादि चोर्नु होइन। हिजो आज विभिन्न कुराहरू आएका छन्, प्रतिलिपि अधिकारसँग सम्बन्धित, बौद्धिक विभिन्न सम्पदासँग सम्बन्धित चोरीहरूका विभिन्न कुराहरू आएका छन्। कसैले शास्त्र चोर्ला, कसैले सिद्धान्त चोर्ला, जेसुकै चोरोस्, यी चोरी कुनै ठुला कुरा नै होइनन् अध्यात्मको आँखामा। अध्यात्मको आँखामा सबैभन्दा ठुलो चोरी हो मैले पढेको या सुनेको कुरालाई मेरो भन्ठान्नु, सबभन्दा ठुलो चोरी हो। र मैले त्यो गरिरहेको छु भने म सबभन्दा ठुलो चोर हुँ। मैले जबसम्म त्यसलाई आफ्नो बनाउँदिनँ, केबाट मैले आफ्नो बनाउने? प्रयोगबाट। प्रयोगबाट म त्यसमा तप्दिनँ जबसम्म म त्यसलाई योगको अङ्ग बनाउँदिनँ, जबसम्म म त्यसलाई जीवनको भित्री प्राण बनाउँदिन तबसम्म मेरो ज्ञान होइन। मैले त्यो ज्ञानलाई मेरो ज्ञान भनेर कहिल्यै पनि प्रयोग गर्न पाउँदिनँ। अर्जुनले भन्दैछन्, भगवान मलाई हजुरका यी वाणीहरू अरू पस्किनुहोस्। अब पक्का पनि भगवान कृष्णको लागि सिमाना आयो। अब अर्को श्लोकमा भगवान कृष्ण बोल्नुपर्छ पर्छ। महर्षि व्यासले जसरी श्रीमद् भगवद्गीताको संयोजन गर्नुभएको छ, त्यहाँ अर्को श्लोकमा भगवान श्री कृष्ण बोल्नुहुन्छ, श्लोकमा आउँछ अब। तर महर्षि व्यासले यस्तो गरे पनि नगरे पनि पक्का पनि अब भगवानले आफ्ना केही गहिरा कुराहरू र गहिरा कदमहरू त्यहाँ पस्किनुपर्छ, किनभने अर्जुनको सिमाना आयो, म फेरि सुन्छु भन्दैछन्, फेरि सुन्छु भन्दैछन्। अर्जुनले बुझेनन् जसरी हामीले बुझेका छैनौँ कि पढेर, लेखेर, देखेर, सुनेर जानकारी कमाउन सकिन्छ, ज्ञान कमाउन सकिँदैन। अविद्या कमाउन सकिन्छ, विद्या कमाउन सकिँदैन। विद्या कमाउने तरिका, विद्या कमाउने विज्ञान, विद्या कमाउने विधि सम्भवतः अर्जुनलाई थाहा थिएन, जसरी हामीलाई पनि थाहा छैन। त्यसकारणले अब गीताका यी श्लोकहरू जसरी अहिलेसम्म बगिरहेका छन्, पक्का पनि यी श्लोकमा अब अङ्ग्रेजीमा भन्यो भने युटर्न आउँछ, अब यी परिवर्तन हुन्छन् श्लोकहरू। अब कहीँ केही गर्नतिर, केही देख्नतिर, केही अनुभव गर्नतिर यी श्लोकहरू लाग्छन्। यसै पनि हाम्रा ज्ञानेन्द्रिय मात्रै 5वटा छन्। सुने मैले भने केवल एउटा इन्द्रियको प्रयोग हुन्छ। एउटा इन्द्रियको मात्रै प्रयोगले मेरो जीवन रूपान्तरण हुन सक्दैन। सुनेको कुरा देखे पनि मैले भने दुईटा इन्द्रियको प्रयोग भयो, बाँकी तीनवटा इन्द्रियहरू त बेरोजगार भए त त्यो प्रक्रियामा। ती तीनवटा इन्द्रियले यो कुरा ठिक होइन भनेर भनिरहन्छन्, भित्र अविश्वास उठिरहन्छ भित्र। आज हामी के भन्छौँ भने शास्त्रमा गुरुमा विश्वास गर भन्छौँ। विश्वास गर भन्नु कति काँचो काम हो। विश्वास के को गरिन्छ? कुनै दिन ध्यान दिनुभएको छ? विश्वास त्यो कुराको गरिन्छ जुनमा मलाई पटक्कै पनि विश्वास छैन। कसैले आजसम्म भने सुनेका छौँ हामीले सूर्यमा विश्वास गर्नुहोस् भनेर? भोजन खाएपछि पेट भरिन्छ विश्वास गर्नुहोस् भनेर कसैले भनेको छ? छ कि छैन? छैन। पानी छोडिदियो भने ओह्रालो जान्छ भनेर विश्वास गर्नुहोस् भनेको छ? छैन। जहाँ पनि अविश्वासको किरो हुन्छ त्यहाँ माथिबाट विश्वासको लेप लगाउने प्रयास गरिन्छ। त्यसकारणले धर्म विश्वास होइन। र जसले धर्मलाई विश्वासको मात्र मामिला बनाएको छ, धर्ममाथि ठुलो अहित हुन्छ। धर्म श्रद्धाको विषय हो, विश्वास होइन। श्रद्धा र विश्वासमा फरक के छ? श्रद्धा तब जन्मिन्छ जब त्यसलाई मैले प्रयोग गरेर त्यसको केही अङ्ग मैले सिकेँ, देखेँ, मेरो जीवनमा हो भन्ने आयो। केही गाँस पनि, पहिला केही गाँसहरू पनि मैले खाएर तृप्तिको अनुभव गरेँ भने भोजनप्रति श्रद्धा आउँछ। अब खाँदै नखाइकन विश्वास गर भनेर केही पनि हुँदैन। अब पक्का पनि भगवान श्रीकृष्णले अर्जुनलाई विश्वासका केही कुरा गर्नुहुन्न, किनभने अध्यात्म विश्वास र अविश्वासभन्दा माथि छ। जो व्यक्तिले विश्वास गर्छ उसले अविश्वास पनि गरिरहेको हुन्छ। होइन भने विश्वास किन गर्नु पर्यो? अविश्वास भित्रबाट उठिरहेछ, अविश्वासको गोवन सर्पले भित्रबाट फना उठाइरहेको हुनाले विश्वासको खोल ओढेर हिँड्नु पर्यो हो, विश्वासको मुखौटा धारण गरेर हिँड्नु पर्यो हो। र धर्मले चाहन्छ कि मैले कुनै पनि मुखौटा फाल्ने हो। विश्वासको मुखौटा पनि त्यति नै नालायक मुखौटा हो जति अविश्वासको मुखौटा हो। अध्यात्मको आँखामा र प्रयोगात्मक धर्मको आँखामा विश्वास र अविश्वास एउटै सिक्काका दुईटा पाटा हुन्। त्यसकारणले यी पुरै श्लोकहरूमा भगवान श्रीकृष्णले अर्जुनलाई कहीँ पनि ए बाबा विश्वास त मैले भनेपछि विश्वास त गर बाबा, म तेरो साथी हुँ, सखा हुँ, गुरु पनि हुँ भनेर भन्नु पनि भएको छैन कहीँ पनि। किनभने भगवान श्रीकृष्णलाई थाहा छ कि अर्जुनलाई विश्वास थोपर्नु अर्जुनको हत्या गर्नु हो। किन?
ऊभित्रको जुन प्रतिभा जाग्न सक्थ्यो त्यो प्रतिभालाई जाग्नै नदिनु। त्यो प्रतिभालाई जाग्न दिनको लागि त सारा विकल्प खोलेर राखिदिनुपर्छ। यो विकल्प पनि छ, यो विकल्प पनि छ, यो विकल्प पनि छ, अब तिमीलाई जुन विकल्प ठिक लाग्छ त्यही बाटोमा हिँड भनेर छोडिदिन्छ गुरुले। गुरुले कहिले पनि निर्देशन दिँदैन, निर्देशन कहिले पनि दिँदैन गुरुले। निर्देशन गुरुले दिन थाल्यो भने गुरुले शोषण प्रारम्भ गर्यो भन्ने बुझे हुन्छ। गुरुले त दिग्दर्शन दिन्छ र मार्गको दर्शन गराउँछ, मार्गदर्शक मात्र र मार्ग देखाउँछ। गुरुले बाटो देखाइदिन्छ, यो बाटो छ, यो बाटो हिँड्यो भने यहाँ पुगिन्छ, यो बाटो हिँड्यो भने समुद्रमा पुगिन्छ, यो बाटो हिँड्यो भने नदीमा पुगिन्छ, यो बाटो जाँदै गयो भने अन्तमा भिर आइपुग्छ, ठुलो भिर आउँछ, यो बाटो गयो भने मन्दिरमा पुगिन्छ, यो बाटो गयो भने सगरमाथामा पुगिन्छ। तपाईँ आफै रोज्नुहोस् अनि हिँड्नुहोस्। र गलत बाटो हिँड्दै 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 गर्दा कुनै दिन यी गलत बाटोबाट हिँडेर मैले दुःख पाएँ, अब सही बाटो हिँड्नुपर्छ भन्ने बोध आफै जागोस्। त्यसकारणले गुरुले विकल्प खोलेर राखिदिन्छ। होइन भने त अध्याय 2 मा, गीताको अध्याय 2 सांख्ययोग मै प्रारम्भिक केही श्लोकहरूमा नै भगवान श्री कृष्णले जीवनका आत्यन्तिक आत्यन्तिक सत्यहरू पस्किसक्नु भएको थियो, अर्जुनलाई भनिसक्नु भएको थियो, हेर अर्जुन, शरीर मर्छ आत्मा मर्दैन भनिसक्नु भएको थियो। धर्म त सकियो त, त्यहाँ अगाडि बोल्नुपर्ने जरुरी त थिएन। अब अगाडि अर्जुनले मैले बुझिनँ भगवान भनेर भने विश्वास गर, गर गर पूजा गर इत्यादि गर, जे जे गर्छौ गर, विश्वास गर, अनि हुँदै जान्छ कुनै दिन। आहा, भगवानले त्यो बाटो लिनु भएन। भगवान श्री कृष्णको करुणा हेर्नुहोस्, कहीँ पनि विश्वास थमाउनुहुन्न, निरन्तर नयाँ मार्गहरू खोलेको खोलै हुनुहुन्छ, नयाँ मार्गहरू नयाँ नयाँ तरिकाले फेरि त्यही कुरालाई बुझाउँदै हुनुहुन्छ, ताकि अर्जुनभित्र रुचि पनि जन्मियोस् र बोध पनि जन्मियोस्, भित्रबाट बोध जन्मियोस्। गुरुले बोध दिन्छ, निर्देशन दिँदैन। अब पक्का पनि अगाडिका श्लोकहरूमा भगवान श्री कृष्णले अर्जुनलाई एउटा अलग दिशामा लिएर जानुहुन्छ, एउटा अलग आयाममा लिएर जानुहुन्छ र हामी पनि अर्जुनको बहानामा ती दिशाहरू, ती आयामहरूका साक्षी बन्न पाउँछौँ, तिनमा हामी पनि गोता मार्न पाउँछौँ, डुब्न पाउँछौँ। त्यसकारणले पनि श्रीमद्भगवद्गीता अध्याय 10 मा आएपछि एउटा बडो महत्त्वपूर्ण मोड लिन्छ। भगवद्गीताले एउटा महत्त्वपूर्ण मोड लिन्छ, जुन मोड चाख्न लायक छ, बुझ्न लायक छैन। एकपटक सुनिसकेपछि म भित्र प्यास जन्मियोस्। सारा धर्महरूले, धर्मगुरुहरूले, धर्मशास्त्रहरूले दिने अन्तिम कुरा प्यास हो। प्यास दिए पनि सकियो, अब पानीको खोजी आफै गर्नुपर्छ। भगवान श्री कृष्ण साक्षात जगद्गुरुले अर्जुनलाई दिन सक्नु भएन, कसले दिन्छ? गुरुले जगाउने प्यास हो। पानी त छ, त्यो सरोवर त त्यहीँभित्र छ। एकपटक प्यास जगाइदिएपछि, सरोवरतिर हिँड्ने जाँगर जगाइदिएपछि र सरोवरतिर पुग्ने विभिन्न मार्गहरूको बारेमा केही प्रारम्भिक चर्चा गरिदिएपछि अब गुरुले भन्छ कि हिँड, आफै हिँड, आफै पुग। हामी पनि यही विराट आयोजनाको साक्षी बन्न पुगिरहेछौँ।